नगरकोटतिर जाँदैछु है त म अब याङ्गोमा। कति कति रुपियाँ उठेको रहेछ है त यो लङ रुटको टिपमा है त, हेरौँ। आज शनिबार मैले याङ्गो चलाएर कमाएको पैसा है त, याङ्गो चलाएर अनलाइन अफलाइन सबै जोडेर कमाएको पैसा है त, यति धेरै। यार सबैजनालाई स्वागत छ फेरि पनि है न्यू ब्लगमा। अनि आज म याङ्गो गर्दैछु है त, आज याङ्गो धेरै दिनपछि याङ्गो गर्दैछु। 12 टिपको टार्गेट छ, अब हेरौँ। अब बोनस सोनस भने उस्तै हो, पैसा चाहिँ छाप्नु पऱ्यो साथी हो है, लोड तरिकाले पैसा छाप्नु पऱ्यो। र फर्स्ट राइड पनि लागिसकेको छ याङ्गोको, यहाँबाट भक्तपुरतिर जाने। अब के कति हो त्यो त थाहा भएन है। राइड सकेपछि लास्टमा तपाईँहरूलाई भनौँला के कतिको रहेछ। अहिले भने हेर्दै गर्नु होला है त के कस्तो हुने रहेछ आजको अपडेट है त। आज शनिबार रहेछ है, मलाई आज भर्खर थाहा पाएको कि अहिले यहीँ आएर चाहिँ अब आफ्नै धुनमा हुन्छ। अनि अब यो सल्लाघारी यो गणेश मन्दिर भइहाल्यो। अनि यहाँबाट चाहिँ फर्किँदैछु म है साथीहरू, टक्कले अब तल सल्लाघारी चोकतिर जाउँ। यो त्यो 878 रुपियाँको टिप थियो भने 900 रुपियाँ दिनुभयो उहाँले चाहिँ। फर्स्ट टाइम यार याङ्गोमा यत्रो ठुलो टिप पऱ्यो हो आज, त्यो पनि धेरै दिनपछि गरेको लागेको। र यहाँ अर्को टिप लागिसकेको छ यहाँ दरबार स्क्वायर साइडबाट, यो त्रिमूर्ति मात्रै देख्यो उठाइहाल्यो है याङ्गोको। यो सेकेन्ड टिप हो है, अब लिनको लागि दौडिँदैछु। यो पनि के हो, कति रुपियाँको कति किलोमिटर रहेछ तपाईँले यो पनि टिप सकेर भन्छु है त तपाईँलाई। ल यो तिरुपति होटेलमा ल्याएर छोडिसकेँ यहाँ कोटेश्वरमा। अनि कोटेश्वरमा छोड्ने बित्तिकै अर्को राइड लागेको छ है त। अब फेरि म अहिले जाँदैछु यता ललितपुर पारीतिर हुनुहुन्छ क्यारे मान्छे चाहिँ है। आज लोत घाटा लाग्ने हो यार, थेत्तेरिका। अब उठिहाल्यो, अब क्यान्सल गरौँ भने के क्यान्सल गर्नु है। सो त्यही हो। अनि नगरकोटतिर जाँदैछु है त म अब याङ्गोमा। कति कति रुपियाँ उठेको रहेछ है त यो लङ रुटको टिपमा है त, हेरौँ। योसँग चाहिँ मेरो 9 टिप मात्र बाँकी छ है त, 10 टिप, अब 3 टिप हुन्छ योसँग चाहिँ। अब लङ रुट परेको छ यो चाहिँ, अब कति रुपियाँ पैसा रहेछ अब हेरौँ न है। फाइनली यो नगरकोट रिसोर्टमा पनि आइपुग्यो है त। यो चाहिँ भर्खर भर्खर ओपन गरेको जस्तो लाग्यो है त, बोर्डहरू एकदम झुक्किने खालको रहेछ क्या, तर सजिलोले इजी तरिकाले आइपुग्यो है आउन चाहिँ। एकदमै बाटोहरू देख्न सक्नुहुनेछ तपाईँले है, कच्चा कच्चा टाइपकै हुन्छ कि यतातिर अब रिसोर्टहरू आउने ठाउँमा है। र यो राइड रहेको थियो 1900 रुपियाँको थियो है यो टिप चाहिँ 1900 रुपियाँ, तर 100 रुपियाँ टिप्स पनि दिनुभयो है, 2000 रुपियाँ ठ्याक्कै है त। 2000 रुपियाँको टिप थियो, यो पनि सक्यो। यहाँबाट उकालो लाग्दैछ है त, बाटो चाहिँ हल्का कच्ची नै छ। जस मजा आयो साथी हो, मजा आयो है, सररै आउनु पाइयो। टर्निङ चाहिँ एकदम सुलिटवाला रहेछ हो। अम्बो बो बो बो, चलो राजा चलो। खत्रै धुलो उडायो हौ टिप्परले यार, आम्बो। म चाहिँ अहिले माथि नगरकोट यो बजारमा आइपुगेँ है, तल होटेलमा छोडिसकेर उहाँहरूलाई टक्कले यहाँ बसौँ एकछिन, हेरौँ अब टिप आउँछ कि आउँदैन है। आयो भने आयो, आएन भने खाली खाली भक्तपुरसम्म है त म डाइरेक्ट। ल फाइनली मैले चाहिँ अफलाइन टिप भेटिसकेको छु है। यहाँबाट चाहिँ बानेश्वरतर्फ जानुपर्ने है, सामान हाल्दैछु म अब यहाँबाट चाहिँ। म चाहिँ अहिले बानेश्वर आइसकेँ है त, यो मिड बानेश्वर छोडिसकेँ, नगरकोटबाट लिएर आएको थिएँ है। यो टिप चाहिँ 1300 रुपियाँको थियो है त, अफलाइन टिप है। नगरकोट पुगेर खाली खाली फर्किनुपर्छ कि भन्ने लागेको थियो, तर खाली खाली फर्किनु परेन है। 1300 रुपियाँको टिप ल्याएर यहाँ छोडिसकेँ मैले। अब म अगाडि बढ्दैछु है त, सिफलमा जान्छु, त्यसपछि गाडी एकचोटि पखाल्न लाउँछु है। त्यो टाइममा चाहिँ गाडी पनि धोएर रेडी भएर हुन्छ, अनि प्लस आफू पनि खाजा खाएर निस्किनु पऱ्यो है। ठिक्क गाडीहरू पनि रेडी भयो है, खाजा नास्ता पनि खायो है, अनि गाडीहरू चिटिक्क धोएर चाहिँ निस्किसकेँ, खाजा पनि खाइसकेँ है। अब यहाँ ओह्रालोबाट चाहिँ एउटा टिप लागेको छ, एउटा यो अग्रवाल भवन भनेपछि यो नक्सालतिर जानुपर्ने टिप लागेको छ याङ्गोको, उठाएर हिँडिहाल्नु पऱ्यो है। टिप गरेर हो, नत्र अहिलेसम्ममा त यो 12 टिपको टार्गेट पनि सकिसक्नु पर्ने हो है। केही छैन, आज शनिबार हो अनि त्यही भएर चाहिँ है त मान्छे यहीँ तलतिर हुनुहुन्छ।
एकदमै जाममा अड्क्यो कि त्यहाँ मित्र पार्क चोकमा एकदमै। अग्रवाल भवन यो कमल पोखरीमा ल्याएर छोडिसकेँ मैले है। 310 रुपियाँको टिप थियो यो चाहिँ, यो पनि सकिसक्यो। अब नेक्स्ट राइड यहीँ अगाडिबाट लागिरहेको छ है। त्यो त कहाँ जाने के जाने त्यो थाहा भएन है। एक्सेप्ट चाहिँ भएको छ याङ्गुको, एक टिप एक्सेप्ट चाहिँ भएको छ। अनि यो लिनको लागि जाँदैछु है त म। कमल पोखरी भइहाल्यो यो, कस्तो दामी भएको छ अहिले त है। यो थियो 250 रुपियाँको टिप है। कमल पोखरी यो सिटी सेन्टरबाट ल्याएर छोडिसकेँ मैले यहाँ, यो बसन्तपुरको पछाडिको भाग है, यहाँतिर छोडिसकेँ। अब माथि न्यु रोड निस्किँदैछु म है, न्यु रोड निस्किनु पऱ्यो। अझै छ 8 टिप, बट्टाभट बट्टाभट दमादम दिनु पऱ्यो है। दौडी राजा दौडी, उताबाट ठुलो गाडी आयो भने त फेरि बिग्रिन्छ ताल है। यो गल्लीको बाटो यस्तै हुन्छ। भक्तपुरको सिलुटारमा पनि छोडेर अहिले म चित्रपुरतिर आइपुगेँ है त। यो भक्तपुरभित्रको चित्रपुर भन्ने ठाउँमा आइपुगेँ है त। अब यहाँबाट अगाडितर्फ निस्किन्छु म है। टिप त लागेको छैन तर पनि अगाडि बढ्दै गरौँ न होइन, नलागिहाल्छ कि ट्याक्कले होइन। राधे राधे निस्क्यो है त। म उता भक्तपुरको चित्रपुरबाट चाहिँ यहाँ राधे राधे निस्क्यो। अब यहाँ राधे राधे यो भाटभटेनी अगाडिबाट चाहिँ उता केएमसी हस्पिटल, यही दुवाकोटको केएमसी हस्पिटलमा जानुपर्ने छ है त। एकदमै छोटो टिप छ कि एकदमै। अब कति रुपियाँको हो त्यो चाहिँ अब भन्नै बाँकी छ है। किलोमिटर भने त्यस्तै अब 2.5 त्यस्तै होला, 2.5 किलोमिटर जस्तै लाग्छ है त। अब इटाफाटोल भनेको छ है त यो। अब केएमसी हस्पिटलमा छोडेर म एउटा टिप लिन आएको है। यो चाँकुनारायण नगरपालिका, यो सरस्वती खेलमा। अनि यहाँ लोकेसनमा आउनु भनेको भन्न चाहिँ अब मैले दुईचोटि कल पनि गरेको, कल पनि रिस्पोन्स छैन है। म्यासेज गरेको 10 मिनटपछि रिस्पोन्स गर्छ, कल के अरे लोकेसनमा आउनु भनेर। अब क्या हो क्या हो भाइ, अब जान त जाँदैछु, अब राइड पनि क्यान्सल भएको छैन है। अलि छिटो रिस्पोन्स दिए पो मान्छे त्यत्रो टाढोबाट छिटो आउनु भनेको यार। यत्रो महँगो तेल होइन, 220 रुपियाँ लिटरको तेल हालेर यसै लिन आउनु परिरहेको छ, तै पनि मान्छे भाउ खान्छ यार। होइन, कस्तो खालको अजिब जिन्दगी हो। हाल चाहिँ म शिवचोकतिर छु है त। शिवचोकबाट भित्रतिर जाँदैछु। यहाँबाट चाहिँ एउटा चाबेल जाने एउटा टिप एक्सेप्ट भएको छ है त। अनि अघि चाहिँ 330 रुपियाँको टिप थियो, उता सरस्वती खेलबाट ल्याएर छोडेको टिप, यहाँ दक्षिण ढोकामा छोडेको टिप चाहिँ 330 रुपियाँको थियो है। अनि यहाँ छोडिसकेर फेरि अर्को टिप लिनको लागि जाँदैछु है त म। चाबेलतिरको छ, यो चाहिँ कति रुपियाँको हो त्यो भन्नै बाँकी छ है, हेर्दै गरौँ है त। मस्तले दौडिँदैछु एकदम, दौडिनु परिहाल्यो नि हौ, दौडिनु परिहाल्यो। यो चाबेल चोकतिर छोडेर होइन यहाँ तल गएर बसिरहेको थिएँ ठ्याक्कै। अनि अर्को टिप बुकिङ भएको छ है त, यहाँ केएल टावरबाट ठ्याक्कै उता न्यु रोड जाने टिप एक्सेप्ट भएको छ है त साथी हो। म लिनको लागि जाँदैछु। अब कति कति रुपियाँको हो त्यो चाहिँ भन्नै बाँकी छ है, अब हेरौँ। यो गेटतिर छोडिसकेँ है। अब म यहाँ माथिबाट एउटा टिप एक्सेप्ट भइसकेको छ। यो केएल टावरबाट ल्याउने चाहिँ अफलाइन भयो है एकदमै। अब के गरी फिनिस भयो भयो है, मान्छे चढ्ने बित्तिकै फिनिस भयो, लास्टमा अफलाइनमा काउन्ट गरिदियो कि याङ्गोले। केही छैन, कहिलेकाहीँ त्यस्तै हुन्छ है त। ल यहाँ टिपटप समोसा यहाँ अगाडिबाट चाहिँ उता तिनकुनेतिरको टिप एक्सेप्ट भएको छ है। म यहाँ जाँदैछु, जान चाहिँ हेर्दै, तर मान्छे कहाँनिर हो है। ल हेर्दै गरौँ है त, कल पनि गर्नु पऱ्यो।
यो लैनचौरतिर छु है त, घुमिफिरी अहिले म लैनचौरतिर छु है। अनि यसो टक्कले यहाँतिर आइपुगेँ। यहाँ आइपुगेपछि एउटा टिप लागेको छ, यहाँबाट टोखातिर जाने है। याङ्गोको अब कति रुपियाँको हो त्यो त थाहा भएन, अब पहिला लिन जाउँ, त्यसपछि पुर्याएर तपाईँहरूलाई भनौँला है त। योभन्दा अगाडि चाहिँ तिनकुनेको टिप एक्सेप्ट भएको थियो खासमा है। अनि तिनकुनेको टिप लिन इन्द्रचोकतर्फ लागेको, लास्टमा के भयो भनेदेखि अब म पुग्दाखेरि अर्कैमा चढेर हिँडिदिनु भयो कि उहाँले, अनि राइड पनि क्यान्सल गर्नुभयो। ल ठिकै छ नि त, केही छैन होइन। अनि त्यहाँबाट एउटा टिप एक्सेप्ट गरेर म चाहिँ उता यो ढुङ्गेधाराभित्र गएँ है, बालाजु यो रानीवन ढुङ्गेधाराभित्रतिर गएँ। यहाँ 400 रुपियाँको टिप छोडेँ। अनि त्यहाँबाट चाहिँ अब खाली खाली यहाँतिर फर्केँ। अनि यहाँबाट चाहिँ अब टोखा जाने टिप एक्सेप्ट भएको छ है त, टोखातिर जाने मान्छे यहीँ अगाडितिर हुनुहुन्छ है त। ल ए जाट्ठा हो, त्यसरी बल सँगसँगै नकुद ल, गाडी आउँदाखेरि थाहा नै हुँदैन कि होइन। आफ्नै धुनमा त्यसरी दौडेपछि चाहिँ अब गाडी आएको थाहा हुँदैन कि है। सो यस्तै छ। र ग्रान्ड इन्टरनेसनल हस्पिटलभन्दा हल्का तल छोडिसकेँ मैले चाहिँ। अहिले भने म यो ग्रान्ड इन्टरनेसनल हस्पिटलकै ठिक्क पछाडि साइडमा छु है त। यहाँबाट अर्को टिप एक्सेप्ट भएको छ है। यहाँबाट चाहिँ बौद्ध नयाँ बस्ती जानुपर्ने, बौद्ध नयाँ बस्ती जानुपर्ने। ग्रान्ड इन्टरनेसनल हस्पिटल चाहिँ त्यो बिल्डिङ भइहाल्यो है। अब म यो बाटो चाहिँ तेर्सो जानुपर्छ हो। हो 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 हो। यो चाहिँ अब लास्ट राइड भनौँ न, आज याङ्गोको टार्गेट सेट गरेको थिएँ 12 टिपको है। अनि 12 टिपको अब यो चाहिँ लास्ट राइड हुनेछ है त। त्यही भएर चाहिँ यसो ठुलै टिप उठाइदिएको। अब हेरौँ कति रुपियाँको रहेछ है, भन्नै बाँकी छ तपाईँहरूलाई। So all right है, आजको ड्युटी पनि अफ भयो अहिले भने 7:20 टक्कै गइरहेछ है। र अहिले म लास्ट राइड छोडेर चाहिँ यो बागमती खोलातिर बसिरहेको छु है। बागमती खोलाको करिडोरतिर बसिरहेको छु भनौँ न। यो बौद्ध नयाँ बस्तीमा ल्याएर छोड्यो, अनि त्यसपछि चाहिँ यहाँ बसिरहेको छु। र आज मैले याङ्गोको अनलाइन मात्र गरेर चाहिँ 6200 रुपियाँ कमाएको छु है। जसमा चाहिँ अफलाइन चाहिँ मैले 1600 रुपियाँ कमाएको छु है त। 1600 रुपियाँ अफलाइन गरेर कमाएको छु, जसमध्ये 700 रुपियाँ चाहिँ ई सेवा आइडीमा छ मेरो, र बाँकी 900 रुपियाँ चाहिँ मसँग क्यासै छ। अनलाइन सबै जोडेर चाहिँ म तपाईँलाई आजको खर्चहरू सब कटाएर टोटली तपाईँलाई देखाउनेछु है त। अब काउन्ट गरौँ, 1000, 2000, 3000, 4000, 5000, 6000, 1 2 3 4 5 6 7 8 9 10 11 भनेपछि 7100 रुपियाँ चाहिँ मसँग क्यास छ है। अनि यसमा 700 रुपियाँ प्लस गर्दा कति भयो त, 7800 रुपियाँ चाहिँ कमाएछु मैले टोटली आज है, 7800 रुपियाँ। र यो याङ्गोबाट आउने बोनस चाहिँ अब छुट्टै राखौँ न है, त्यसलाई काउन्ट नगरौँ। 7800 रुपियाँ कमाएकोमा अब पुरा खर्च छुट्याउँ है त। 1000, 2000 यो गाडीको लागि है, 1000, 2000 यो तेलको लागि, यो 4000 तेल र गाडीको लागि छुटिसक्यो। अनि बाँकी मसँग अब मलाई चाहिँ टोटली कति बज्यो त हेरौँ है त। 500, 1000, 1500, 2000, 1 2 3 4 5 6 7 8 9 10 11, 3100 रुपियाँ क्यास र 700 रुपियाँ फोन पे गर्दा कति भयो त, 3800 रुपियाँ भयो है। 3800, 3800 रुपियाँ चाहिँ टोटली मलाई बचेछ आजको चोखो खर्च है त। चोखो खर्च चाहिँ टाकटुक कटाएर बचेछ है। आज बिहान फर्स्ट राइडदेखि नै एकदम राम्रो राम्रो टिपहरू लागिरहेको थियो नि त है, अनि त्यही भएर चाहिँ कमाएको। आज शनिबार मैले याङ्गो चलाएर कमाएको पैसा है त, याङ्गो चलाएर अनलाइन अफलाइन सबै जोडेर कमाएको पैसा है त, यति धेरै, यति धेरै साथी हो है। र त्यही हो आजको लागि यति नै। भ्लग के कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नभुल्नु होला, जे जस्तो भए पनि मनैदेखि मन पऱ्यो भने लाइक गरिदिनु होला है, सब्सक्राइब पनि गरिदिनु होला। र केही जिज्ञासा यताउता केही सोध्न मन लाग्यो भने नि कमेन्ट गर्नु होला। अलिकति ढिलो हुनसक्छ, सधैँ चाहिँ तपाईँको कमेन्ट पढेर आफूले जानेको र बुझेको चिजहरू रिप्लाई गर्ने कोसिस गर्नेछु। आजको लागि यति नै, छुट्टिम, भेटौँला भोलिको भ्लगमा है त। र आजकल त अब शनिबार र आइतबार छुट्टी दिने भन्ने चाहिँ निर्णय चाहिँ भएको थियो क्यारे सरकारबाट, बट हुन्छ हुँदैन अब भोलिको दिन थाहा होला। आज शनिबार त यसै छुट्टी उसै छुट्टी भइहाल्थ्यो पहिला पनि। र भोलि हेरौँ है त, भोलि सन्डे, भोलि आइतबार के कस्तो हुँदो रहेछ त्यसको डिटेल्स तपाईँलाई दिनेछु है त। ल बाई बाई, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् है त। यसै गरी 220 रुपियाँ हो, 220 रुपियाँ। गाह्रो छ पेट्रोल हाल्नलाई पनि गाह्रो छ है साथीहरू।